सेवारो टिपिजे अनलाइन टिभीमा यहाँहरू सबैजनालाई स्वागत छ र सदा चाहिँ हामी यो अनलाइन कार्यक्रममा विभिन्न विषय विज्ञ विषयका विभिन्न विषयका व्यक्तित्वहरूलाई हामी यहाँहरू समक्ष प्रस्तुत गर्ने गर्छौँ। सोही विषयमा आज हामी याक्थुङ इतिहास, मुन्दुम, साहित्य, सङ्गीत यी सबै विषयका होनहार अथवा मूर्धन्य व्यक्तित्व, खोज अनुसन्धानकर्ता, विशेष गरी याक्थुङ, किराँत याक्थुङ मुन्दुम र चाहिँ इतिहासको बारेमा खोज लामो समय करिब करिब 3 दशक बढी आफ्नो घरबार त्यागेर यो अनुसन्धानमा क्रियाशील एकजना मूर्धन्य व्यक्तित्व हुनुहुन्छ खेलराज याेङ्हाँङ, र उहाँलाई हामी यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। खेलराज आदाङबा, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
लुङमेन्दुङ हेना सेवारो।
अहिले के गर्दै हुनुहुन्छ? यहाँको विशेष गरी पहिलोचोटि यहाँको आफ्नो परिचय राखिदिनुहोस् न छोटोमा।
मेरो आफ्नो चाहिँ अब उता याङरुक थुम 5 थर नागी हो, तर अब तराईमा बसोबास चाहिँ 2027 सालमा मधेस गर्ने क्रममा थिएँ र लामो समयसम्म यसो अब केही राजनीतिको कार्यकर्ता पनि थिएँ म एमालेबाट।
हजुर
अनि पछि चाहिँ अब अलिक भाषा लिपि आफ्नो संस्कृतिप्रति काम गर्ने जमर्को बढेर 2048 सालदेखि चाहिँ म अहिले निरन्तर खट्दैछु।
हजुर
र 52 सालमा लिम्बू नेपाली शब्दकोश प्रकाशन भयो। धरान अब झापा सबैको एउटा सरसहयोगबाट काठमाडौँ। त्यसपछि चाहिँ अब नानीहरूलाई आफ्नो भाषाभाषीमा पनि जागृत गराउनुपर्छ, नचाउनुपर्छ भनेर
हजुर।
लिम्बू भाषाको अब लोकढुकढुकी मुकुम्बा इल्ला पनि 2054 साल मिगु नेपालमा रेकर्ड गरेको हो।
अनि आदाङबा, यहाँको के छ सुरुदेखिको कृति बताइदिनुहोस् न अलिकति।
मेरो अब सुरुदेखिको त त्यही लिम्बू नेपाली शब्दकोश 2052मा प्रकाशन भएको हो।
हजुर।
त्यसभन्दा अब अहिले चाहिँ अरू वृहत रूपमा खोजिरहेको छु र मुकुम्बा इल्ला 2054मा रेकर्ड गरेको भन्न सक्छु मैले।
यसमा यो
त्यसमा देशो स्वाङ र सुनाङ योङलाई गाउन गीत गाउन लाएँ। अब मैले नै अब कति गीतहरू त्यहाँ मिलाएँ, सङ्कलन गरेँ, आर्टिकलहरू।
यो यो लिम्बू नेपाली शब्दकोशमा कस्तो छ, कति पृष्ठ छ, यहाँ के के समेटिएका छन्, छोटो छोटकरीमा भनिदिन मिल्छ?
करिब अब 300 पन्ना त अलिक बढी नै होला, तर मैले चाहिँ अब त्यो वनस्पति कति छन् भनेर त्यसरी ग्रुप ग्रुप गरेर चाहिँ बटुलेको छु। अहिले पनि त्यसरी नै खोज्दैछु। अनि चराचुरुङ्गीहरू कति छन्, हाम्रो गरगहनाहरू कति छन्, हाम्रो नरमाताहरू के के छन् लिम्बू भाषामा। त्यसरी अब अहिले चाहिँ वृहत भनेको चाहिँ अरुणदेखि सिक्किमसम्मको हाम्रो पुर्खाहरूले माया गरेको ऐतिहासिक स्थलहरू, पोखरी, हिमाल, डाँडा, ओडारहरू, देवी देवताका पहिलाहरू, मानव पुर्खाका पहिलाहरू, तिनीहरू चाहिँ सङ्कलन गर्ने काममा अब अन्तिम अन्तिममा तयारीमा पुग्दैछु।
ए, अनि तपाईँ केबाट प्रभावित हुनुभयो, कसरी प्रभावित हुनुभयो? पहिला चाहिँ कम्युनिस्टको राजनीति गर्दै हुनुहुन्थ्यो, एकैचोटि राजनीति गर्दा गर्दै यो राजनीतिलाई छोडेर तपाईँ चाहिँ भाषाको क्षेत्रमा, साहित्यको क्षेत्रमा, आफ्नो मौलिकताको क्षेत्रमा लागे भन्नुभयो। यहाँ लाग्नको लागि प्रेरणा कसरी पाउनुभयो?
अनि मैले अब उता सिक्किमको माङ्सिला भन्ने नर्थ मङ्गान जिल्लामा लिम्बू भाषा पढिरहेको त्यहाँको भाइ बहिनीहरूले देखेँ विद्यालयमा, र उहाँ भारत सरकारले भाषालाई मान्यता दिएको रहेछ। तर नेपालमा पनि अब हामीहरूले गर्नुपर्छ भन्ने भावना जाग्यो। अब धेरै धेरै औँसी त्यो औँसीहरू हाम्रो येबुपु येबाहरू येजुलीहरूको पनि योगदान छ र हाम्रो मुन्दुम धेरै अब यो गाथा भएको ठाउँ मूल घर त नेपालै हो, तर यहाँ अब विभिन्न सामाजिक कारणले हाम्रो चेतनाको अभावले अलिक पछि परेको जस्तो लाग्यो।
हजुर।
यो चिन्तनलाई अलिक गहिराउँदै मैले अब लागि परेँ र सबैको माया साथ पनि पाइरहेको छु।
अनि गीत पनि गाउनुभयो होइन यहाँले?
गीत मैले गाएँ त्यो मुकुम्बा इल्लामा। अब त्यो चाहिँ मैले अरू गीत अलि राम्रो भएकाको चाहिँ अरू भाइ बहिनीहरूलाई गाउनु दिएर मैले चाहिँ यसो प्यारोडी रूपमा भाषा सिक्नुपर्छ भन्ने भावनाले गीत गाएको हो।
गीत चाहिँ यहाँले गीत चाहिँ कुन कुन गाउनुभएको छ? गीत निकाल्नु भएको चाहिँ कुन कुन नाम छ, याद छ?
होइन, मैले जनवादी गीतहरू त थुप्रै गाएँ, अरूले रचना गरेको, तर लिम्बू भाषामा मैले त्यो अब केनिन मुक्लो चेब्रुङडुङ अनि पाङ्बियो भन्ने चाहिँ गीत गाएको हो। त्यो चाहिँ रेकर्ड पनि भएको छ, कति ठाउँ अब त्यो कुरा सम्झना पनि हो र अरू भाषा प्रेमीहरूलाई
ए, यो गीत चाहिँ एकचोटि स्मरण गरेर गाइदिन मिल्छ अलिकति?
ए मिल्छ थोरै।
हुन्छ, लु गाइदिनुहोस् न त एकचोटि।
केनिन मुक्लो चेब्रुङडुङ अनि पाङ्बे ओ सिरा थाङ्नु यक पाङ्गे अनि खाम्बे ओ तक्साङ दोबा फुङसा सेगा बासुङसा मना चुक्सा ताङसा सिकुमनिवा तुमसा ओबे ओबे लाङमा चुम्मे लाङमा सिकुमनिवा तङमा। धन्यवाद।
यो के भनिएको, यसको अलिकति यो शब्दको बारेमा पनि व्याख्या गरिदिनुहोस्।
होइन, अब हाम्रो राष्ट्रिय बाजा नै ढोल हो, अनि त्यसमा अब तनेरी युवाहरूले अङ्गनमा अब ठुलो समूह भएर परिक्रम गर्छन् र हरेक चराचुरुङ्गी जन्तुको अभिनय गर्छन् र ढोल बजाउनु सिक्नुपर्छ।
हजुर
हाम्रो अब लोक बाजा भन्ने कुरा त्यसैमा जिम्मी भूमि अब सृष्टिको गाथाहरू आउँछ।
हजुर, त्यही कुरा गीतले भन्न खोजेको होइन?
त्यही कुरा चाहिँ भन्नु खोजेको। हजुर, गीतले भन्नु खोजेको।
अनि यो
हामीहरूले आफ्नो हिमाल, आफ्नो भनौँ वस्तुगत अब कृतिहरू, पुर्खाहरूको योगदानहरू, आफ्नो मातृभूमिलाई माया गर्नुपर्छ, उकास्नुपर्छ, हामी पौराती हुनुहुन्छ पर्छ भनेर
ए
जुन गीतले दिशाबोध दिनु खोजेको चाहिँ त्यो छ।
अनि यो चाहिँ क्रान्तिकारी गीतहरू पनि मैले धेरै गाएँ भन्नुभयो, कुन कुन गीत गाउनुभयो, नाम थाहा छ त्यो गीतहरूको?
होइन, पहिलेको क्रान्तिकारी गीत त अब सङ्घर्ष हो, जीवन जीवन सङ्घर्ष हो, तिनीहरू नै थियो। अब यो ताङमायाको शिरमाथि बगिरहने फुल भनेर अब अरू राजबन्दीले छोडिदिए पञ्चे सरकार, यिनीहरू त अब कण्ठस्थै भएको गीतहरू नि। तराईतिर चाहिँ अब म थोरै थोरै यसो मादल पनि बजाउँछु, गिटार पनि बजाउँछु, थोरै थोरै अब हार्मोनियम, तर त्यही पेसामा लाग्ने मैले समय पाइनँ।
त्यो गीतहरू तपाईँले गाएर हिँड्नुभयो। त्यो कति सालतिरको कुरा हो, यहाँलाई यसो सम्झिँदा?
2038देखि झन्डै 48सम्म नै, 47सम्म भनौँ न, मैले निरन्तर त्यसमा अब अलिक पार्टीमा काम गरेँ। अब त्यो पार्टीबाट चाहिँ जुन किसिमको एउटा अलिक कार्यकर्तालाई हेर्ने दृष्टिकोण पार्टीले भएन, अनि त्यतापट्टि मैले अलिक छोडेर यता आफ्नो भाषा लिपि पहिचानलाई नै जोड दिएँ। लिम्बू संस्कृतिलाई माया गरेँ, लिम्बूको याक्थुम्बाकै छोरा भएर।
अनि यो अब अहिले यति लामो समय कटेर आउनुभयो, यो समयसम्म पनि निरन्तर अब आफ्नो सामाजिक जीवन बिताइराख्नु भएको छ। यहाँलाई कस्तो लाग्छ त त्यतिखेरको तपाईँको एउटा उमेर जल्दो बल्दो बेलामा क्रान्तिको जुन सपना देख्नुभएको थियो, कस्तो सपना देख्नुभएको थियो तपाईँले? अब देशमा कस्तो खालको क्रान्ति, कस्तो खालको परिवर्तन गर्ने, कस्तो खालको परिवर्तन हुन्छ भन्ने एउटा केही अपेक्षा थियो होला नि त त्यतिखेर।
होइन, मैले अब धेरै राजबन्दीहरूलाई पनि चन्द्रगढी जेलमा भेटेँ। अब जुन किसिमको एउटा जनतामा आउनुपर्ने अब त्यो चाहिँ माथि नेताहरूमा मात्रै भयो, अमन कायमहरू बहुदलीय चाप्ने, तर तल्लो कार्यकर्तामा उनीहरूको पीडै पीडा भयो, जहिले अब झोला बोक्नुपर्ने अनि पीडा पुग्नुपर्ने, त्यसले गर्दा मन अमेलेर मैले चाहिँ अब पहिले 48 सालदेखि चाहिँ आफ्नै समुदाय पछि परेको, भाषा पछि परेको, यो लोप हुन्छ भन्ने चिन्ताले मलाई यतापट्टि लाग्ने चाहिँ अब बढी हौसला मिल्यो। बढी डाँडाकाँडा आफ्नो मनमुख ठाउँहरूको तीर्थस्थलको माया जागेर आयो र शहीदको बलिदान चाहिँ त्यसै अब खेर गयो जस्तो लाग्छ। र त्यसको मलाई अहिले चिनको सशस्त्र क्रान्ति अथवा सांस्कृतिक क्रान्ति जस्तो नेपालमा भएको छैन जस्तो लागिरहेछ।
त्यो बेला पार्टीको जिम्मेवारी कुन कुन तहमा के के जिम्मेवारी लिएर काम गर्नुभयो तपाईँले?
म त अब गाउँ कमिटीको लामो समयसम्म चाहिँ अब सचिव पनि अनि पछि क्षेत्रीय सदस्यसम्म थिएँ।
हजुर।
अनि यता अखिल किसान सङ्घको पनि सदस्य क्षेत्रको, तर कुनै मूल्याङ्कनै भएन,
ए भनेपछि त्यतिखेर कामको उचित मूल्याङ्कन भएन भन्ने असन्तुष्टि तपाईँमा जाग्यो र तपाईँले बिस्तारै त्यसलाई छोड्नुभयो।
केही पनि भएन। अनि त्यो पार्टीबाट केही, त्यो मैले त्यो पार्टीबाट केही हुने आशा नै गरिनँ र मैले त्यो लिखित राजीनामा दिएको।
अहिले पूर्ण रूपमा छोडिसक्नुभयो कि?
यो म ठोकेर पनि भन्नु सक्छु।
ए, अनि अहिले चाहिँ
अहिले पनि मलाई त्यस्तो आशा चाहिँ जागेको छैन, किनभने अब नेताहरू आफ्नो एउटा मनमर्जी जस्तो लागिरहेको देख्छु।
त्यही त शहीदहरूको अब रगत बलिदान चाहिँ त्यसैतिर गइरहेको जस्तो लाग्छ। मुलुकमा जुन किसिमले आउनुपर्ने सर्वहारा दुखीहरूमा कार्यकर्तामा त्यो किसिमको उत्साह चाहिँ जागेको छैन।
कम्युनिस्ट आन्दोलनमा समग्रमा भन्नुपर्दाखेरि तपाईँले कति वर्ष बिताउनु भयो?
मैले त्यही त 47सम्म चाहिँ बिताएँ। त्यहाँदेखि अब 48देखि अनिच्छुक भएर म यतापट्टि यो भाषा लिपि पहिचान पनि अब गर्नै पर्ने हो, हाम्रो भावी पिँढीलाई चाहिन्छ भनेर यो इतिहास जोगाउनु पर्छ भनेर मैले लागेको।
हजुर। अब तपाईँको अलिकति म पारिवारिक ब्याकग्राउन्डतिर जान्छु। यहाँको परिवार कतिजना, तपाईँहरू दाजुभाइ कतिजना हुनुहुन्छ, बुवा आमा हुनुहुन्छ हुनुहुन्न, के छ स्थिति?
होइन, बुवा आमा त दुवैजना बित्नुभयो, भाइहरू मेरो दुई भाइ हुन्, म जेठा हुँ।
हजुर।
तर भाइहरू अब 6 भाइ चाहिँ खसेको, 4 भाइ त यता पाहाडमै रहे, सानो सानोमा खसे।
हजुर।
मधेस पुगेर पनि अब यहाँ दुई भाइ जन्मेको भाइहरू खसे। अब त्यस्तै दुःख र अब यसो शोकको विलापमा पनि थियौँ, त्यो अब भन्नुपर्छ।
ए, अनि
झोडा दुई ठाउँको झोडा अब सराईले गर्दा राजमार्ग उताबाट हामी पछि 32 सालमा तल अब जलथल जङ्गलमा पञ्चायती व्यवस्था त्यतिखेरको अब शासकले सार्यो, फेरि जङ्गलै फाँड्न लायो र जग्गा माथि भोगेको जति दिएनन्। त्यस्तै दुःख पीडामा जिन्दगी गुज्यो भनौँ न।
परिवारहरू?
परिवारहरू त अब झापा अहिले कञ्चन कमल भन्छ, बालबाडीमा छन्।
ए, नानीहरू कतिजना हुनुहुन्छ?
नानी मेरो 3 भाइ छोरा 2टा छोरी।
ए, उहाँहरू के गर्दै हुनुहुन्छ, कस्तो छ?
अनि जेठी छोरीको त विवाह भयो, अब कान्छी छोरी चाहिँ त्यो बनेनी क्याम्पसमा पढ्दैछ। महिला छोरा उता अब कतारमा छ, जेठा छोरा काठमाडौँ छ, कान्छा छोरा चाहिँ अहिले घरमा आमासँग छन्।
आफ्नो नानीहरूलाई आफू लागेको सेक्टरमा, आफू लागेको क्षेत्रमा उत्साहित गराउनको लागि तपाईँले कति सफल हुनुभयो अथवा गर्नुभयो गर्नु भएन?
ए मैले त्यसो त पुर्याएँ, सिक्किम पुऱ्याएँ, गान्तोकहरू देखाएँ, यतै पनि ल्याएँ। अब जेठो छोरो र जेठो छोरोलाई चाहिँ विशेष गरी होइन, अब यता काठमाडौँ त ऊ त दिल्ली आएछ बेला बेला। अरूले चाहिँ अलिकति समय पाएको छैन भाषा लिपि पहिचानको लागि, अलिक बुझ्ने समय अब त्यो लगन चाहिँ गर्दै जान्छन् होला।
अनि आदाङबा, यो क्रान्तिकारी गीतहरू त्यतिखेर जो गाउनुहुन्थ्यो, देश परिवर्तन गरौँ, मुलुक परिवर्तन गरौँ भन्ने विषयमा यहाँले धेरै 38, 37, 38 सालदेखि लगभग 47 सालसम्म तपाईँले वामपन्थी आन्दोलनलाई सहयोग गर्नुभयो। यो सहयोग गरेको बेला तपाईँ के युवा हुनुहुन्थ्यो?
म एकदम युवा र कुशल कार्यकर्ता थिएँ।
कुशल कार्यकर्ता हुनुहुन्थ्यो?
कुनै पुलिसहरूको पन्जामा कहिले पनि पर्न सकिनँ अथवा जङ्गलमा कहीँ पनि मलाई चिन्न सकेन।
सकेन।
म आफ्नो भेषहरू बदलेर अरू अरू साथीहरूकै लुगाहरू लाएर पुलिसहरूलाई पनि खोजिरहन्थेँ, ठाना ठानामा पनि वरपर बुझिरहेको हुन्थेँ। नयाँ ग्रुप पुलिसहरू आयो भने अब भेष बदलेर जब हाट बजार अलि उर्लेपछि जान्थेँ र सबै उनीहरूको अनुहार हेर्थेँ। को जनतासँग अलि मिल्ने, को अलि बढी दमनकारी हुन्थ्यो, उनीहरूको अनुहारमा चिन्न सकिन्थ्यो।
त्यतिखेर अलिकति गुनगुनाइएका, त्यतिखेर गुनगुनाउँदै हिँडिएका क्रान्तिकारी गीतहरू केही याद छ यहाँहरूलाई?
त्यतिखेरको अब थियो नि, नेपालीको सारङ्गीले रुँदै भन्दछ, हाम्रो देशको प्यारो कवि जेलमा बन्द छ। नेपालीको सारङ्गीले रुँदै भन्दछ, हाम्रो देशको प्यारो कवि जेलमा बन्द छ भनेर नै सम्झना अलिअलि अलिअलि।
यहाँहरू त्यतिखेर जेबी टुरे दाईहरू पनि हुनुहुन्थ्यो, लगायतका अरू धेरै थुप्रै कलाकारहरू, क्रान्तिकारी कलाकारहरू हुनुहुन्थ्यो। उहाँहरूसँग पनि तपाईँहरूको भेट भयो त्यतिखेर?
जेबीसँग प्रत्यक्ष चाहिँ भएन, अब देखा देखा भन्दा काठमाडौँ चाहिँ भएको थियो, अब उहाँहरूले सायद भुल्नुहुन्छ होला। शम्भु राईसँग चाहिँ प्रत्यक्ष भएको, अब झापाको धेरै ठाउँ सांस्कृतिक गीत कार्यक्रम हुँदाखेरि।
ए, त्यतिखेर सबै सँगसँगै गुनगुनाउँदै हुन्थ्यो। अनि यहाँले त्यो आफ्नो शब्द स्वरहरूमा चाहिँ सङ्कलन गर्नुभएको कुनै क्रान्तिकारी गीतहरू छन्?
होइन, त्यो त अब मैले त्यसो गर्ने समय नै पाइनँ। मिटिङको मिटिङ, अब अरूले गाएकै गीतमा अब यसो के अरे आवाज दिने काम भयो। तर लिम्बू भाषामा चाहिँ अब अलिकति परिवर्तनकारी नै त्यसरी अब गरेर एल्बम निकाल्नु सफल पुगेँ म।
एल्बम निकाल्नुभयो लिम्बू भाषामा चाहिँ। लिम्बू भाषामा निकालेको एल्बममा जम्मा कतिवटा गीतहरू समेटिएका छन् तपाईँको?
8वटा गीत छन्। यो चाहिँ झन्डै झन्डै अब 14,000भन्दा बढी व्यापक होला मलाई हङकङ, सिक्किम, भारत, बर्मा।
ए, त्यो गीत 14वटा भनेको कुन कुन छ गीतको बोल यसो?
होइन, 8वटा गीत हो। मुकुमैले 54 सालमा रेकर्ड भएको। त्यसमा त सिकुङ होममारे, थाङमाङ सङमाङ ककुनु, अनि फुनुसा, त्यसपछि अरू पनि छ। म अहिले यो व्यस्तता कामले अब त्यो अलिकति डायरी बोकेको छुइनँ।
यो सर्वाधिक यो तपाईँको आनी फुनुसा भन्ने
तर अब यहाँ तम्बर एफएममा धुमधाम बजायो, पहिले धनकुटाले प्रसारण गर्यो।
यो गीतहरू त सर्वाधिक लोकप्रिय भएको थियो त्यो जमानामा। हामीले पनि, हामी सानो छँदाखेरि पनि यो गीतहरू सुन्थ्यौँ। यो गीत साँच्चै मार्मिक लाग्थ्यो। यस्तो गीतहरू रच्ने, यस्तो गीतहरू सङ्कलन गरेर रेकर्डिङ स्टुडियोसम्म पुर्याउने त्यतिखेर कसको भूमिका छ अलिकति यहाँले सम्झिदिनुहोस् न। तपाईँलाई सहयोग गर्ने, तपाईँलाई त्यो गीत सङ्कलन गर्नु, बनाउनु।
अनि त्यसमा त अब बढी एकजना हाम्रो याङयाङमा चेली नै अब हुनुहुन्थ्यो, अहिले नाम भुलेँ मैले, सकुन याङयाङ।
हजुर,
अनि त्यसपछि चाहिँ अब एकजना कन्दावा हुन्थ्यो, यो रामकुमार लिङ्गदेनको श्रीमती सुमित्रा होला, सुमित्रा कन्दावा, अलिक उहाँहरूले बढी माया गर्नुहुन्थ्यो। मलाई जहाँसम्म लाग्छ अब यो गीत त नबुझे तापनि म्युजिक नेपालका जम्मै डाइरेक्टर, अरू त्यहाँका अब कर्मचारीहरू पनि नाचेको मैले झलझली अरूलाई पनि थाहा छ।
उहाँहरू अत्यन्तै राम्रो थियो यो गीतहरू। यो सिक्कुमाङ होप मारे, निङवाङ होप मारे भन्ने गीतहरू अत्यन्तै मार्मिक र यसले चाहिँ लिम्बू यहाँ याक्थुङ समाजलाई चाहिँ पुरै चेतना दिएको छ। यो गीतले सबैभन्दा ठुलो योगदान छ यो गीत, यो एल्बमलाई र त्यसमा पनि यो गीतहरू। त्यो गीत अलिकति गुनगुनाइदिनुहोस् न, यो सिक्कुमाङ होप मारे भन्ने यहाँको मुखबाट।
होइन, मैले गर्नुभन्दा पनि यहाँ अलिकति रेकर्डै भएको थोरै बजाउँदा नै काफी हुन्छ होला। म यहाँ खोज्दैछु, धेरै बेर त लाग्दैन होला, यहाँलाई अनुरोध गरौँ।
यो गीत चाहिँ अहिले तपाईँको पुरै अब सबैतिर अहिलेसम्म पनि सदाबहार गीतको रूपमा बजिराखेको छ पहिलादेखि अहिलेसम्म, होइन?
लु यो यसो सुनाइदिनको लागि अब यो हाम्रो लिम्बू भाषाको ढुकढुकी पहिले धेरै आम देश विदेशका अब सम्पूर्ण याक्थुम्बा दिदीबहिनी दाजुभाइहरूले सम्झना गरेको।
यो गीत कसले रचना गर्नुभएको आदममा?
अनि सुरुमा अब त्यो गायक सुनुवाङसँगै थियो, तर अलि अर्कै पाराले, अलि लोसो पाराले उनीहरूको शब्द पनि अलि राम्रो लागेको थिएन। पछि दुई तिन लाइन चाहिँ मैले नै अलि शब्दहरू संयोजन मिलाएर अनि त्यसलाई चोलोमा लसुन रु भनेर दुई लाइन कति मैले मिलाएको छु।
फेरि आफूले परिमार्जन गर्नुभयो, परिमार्जन गरेर कसको आवाजमा आयो त्यहाँदेखि पछाडि?
त्यो सुनाङ भाइ याङयाङ।
ए, उहाँकै आवाजमा आयो। यो गीतले सबैभन्दा बढी यो लिम्बुवान क्षेत्रमा किराँत याक्थुङ समाजलाई सुसूचित गराएको मानिन्छ। अहिलेसम्मको ऐतिहासिक गीत हो यो, हामीले बुझ्दाखेरि जनस्तरमा, होइन? यो गीत अहिले चाहिँ पनि उत्तिकै चर्चामा छ। उहाँलाई यो सुनुहाङ भन्ने गायक सुनुहाङ चाहिँ उहाँ कहाँ हुनुहुन्छ अहिले, उहाँलाई यहाँलाई थाहा छ?
होइन, मेरो अहिले सम्पर्क भएको छैन, तर अब परिवार चाहिँ काठमाडौँमै एकजना चङबाङ बहिनी विवाह गरेर बाहिर गएको छन्, बाहिर देशमा छ भन्ने सुनेको छु।
ए, उहाँलाई के भन्न चाहनुहुन्छ यो मिडिया मार्फत?
होइन, अब फेरि पनि यो गीतहरू अब यसरी नै माया गर्ने अवसरहरू अलि रेकर्ड गर्ने अब आमले सोचिदियो भने अब त्यसमा होइन आम जनताहरूको आमहरूको माग बढ्यो भने अरू नयाँहरू प्रतिभाहरू थप्दै जानुपर्छ भन्ने मैले सोचेको छु।
हजुर। र उहाँ सुनवाङजीलाई के भन्नुहुन्छ?
खै अब उहाँलाई त मैले त अब एकखेप त्यो ठाउँमा उभ्याएँ, उहाँले आफै पनि अब नेपाली भाषामा दोहोरी लोकगीत धरान बजार के भन्ने निकालेको थियो।
हजुर।
अब अहिले चाहिँ हाम्रो सम्पर्क अलिक भएको छैन, टाढोको कारण आफ्नै व्यस्ततामा म यता छु, तल्लीन छु। त्यसले गर्दा अब नयाँ प्रतिभाहरू त्यस्तोहरू जन्मिनुपर्छ अनि देशलाई अब गुन्जमान पार्नुपर्छ। हाम्रो भाषा ढुकढुकीले हरेक मान्छेको मन माझमा अब खुसी तुल्याउनुपर्छ, आनन्द तुल्याउनुपर्छ भन्ने म त्यही अब सन्देश सबैलाई, नयाँ आउने प्रतिभालाई, नयाँ आउने भाइ बहिनीहरूलाई त्यही भन्न चाहन्छु। आफ्नो भाषा सिक्नुपर्छ, आफ्नो संस्कृतिलाई माया गर्नुपर्छ, आफ्नो लिपिहरू संस्कारहरूलाई चिन्नुपर्छ, बचाउनुपर्छ भनेर, सुरक्षा गर्नुपर्छ भनेर म त्यही भन्न चाहन्छु।
बचाउनु पर्छ, चिन्नुपर्छ। हो। अनि आमा अहिले के, अब अहिले तपाईँ के को तयारीमा, के को सिलसिलामा हुनुहुन्छ?
म अहिले त बृहत लिम्बू शब्दकोशकै अभियानमा अब लागि परेको छु दिनरात, होइन 68 सालदेखि।
यहाँ लाग्नुभएको कति वर्ष भयो यो
तर जुन किसिमको अलिक सामाजिक अब सहारा मैले पाइनँ, किनभने खोला नाला पनि बाक्लो, भूभाग पनि ठुलो, हिमाल पनि धेरै, जडीबुटी पनि धेरै, लिम्बूको थर पनि धेरै, साँगु थाप्ने पनि 100 जनाभन्दा बढी बेग्लै फाइल छन् होला। अनि हाम्रो मठ मन्दिर गुम्बा याक्थुङ चुम्लुङ हिमहरू, अरू माङ हिमहरू कति ठाउँ बनायौँ, कुन कुन जातिले बनायौँ त्यो पनि फाइल रेडीमै पुगिसकेको छन्। अनि लिम्बू लोक उखानहरू कति छ त्यो चाहिँ अब टाइप गरेको छैन, तिनीहरू पनि सङ्कलन गर्ने। र लिम्बू थर चाहिँ झन्डै झन्डै हजारमा अलिक बढी नै मैले सङ्कलन गरिसकेँ। त्यसको पनि अब बृहत बन्यो।
बृहत, यसलाई बृहत भनियो होइन, बृहत याक्थुङ
बृहत भनेको अब याक्खाहरू बसेको ठाउँ, लिम्बू बसेको ठाउँ, मेचे कोचे अब धिमालहरू बसेको ठाउँ, शेर्पा भोटेहरू बसेको ठाउँ, गुरुङ मगर अथवा अरुणदेखि यता हाम्रो सिक्किमसम्मको माथिको ठाउँ कुन कुन जाति सुनारहरू, याक्खाहरू, तामाङ गुरुङहरू बसेको छौँ, के के भयो उनीहरूले अब कुन कुन ठाउँ ऐतिहासिक महत्त्व उनीहरूको तीर्थ छ, मेला लाग्ने ठाउँ छ, कुन ठाउँ अब देवीथान होला, रमणीय ठाउँ होला, तिनै कुराहरू खोज्दै समय लाग्यो।
कुन कुन कालमा के के भए, कस्तो बसे, यसलाई अब यो बृहत लिम्बू नेपाली अङ्ग्रेजी होइन
होइन अङ्ग्रेजी होइन, अहिले लिम्बू र नेपाली। अब अङ्ग्रेजीमा यहाँ विज्ञ मसँगै साथ नै अब त्यसरी विद्वानहरू पाइनँ। त्यसले गर्दा अब त्यो उहाँहरूले गर्दा त पछि भविष्यको कुरा होला। अब प्रज्ञामा चाहिँ लिम्बू नेपाली इङ्ग्लिस पनि छ। अब यतापट्टिको धेरै डाँडा खोलाहरू यो इमान सिंहज्यूहरूले पनि नभ्याएको कुराहरू, अब बिबी मुरिङनाहरूले पनि यतापट्टि अलिक पाको लाइन भयो, पहिरन कैलाहरूले पनि यतापट्टि लाग्नु। तर मलाई चाहिँ अब गरौँ गरौँ लाग्यो। पहिले अलिक सानो किताब भयो, यो सानो भयो, यतिले मात्रै त हुँदैन पर्याप्त भनेर धेरैले झकझकको कारणले अब होला कि भनेर लागेँ म। तर जुन किसिमको अलिक साथ चाहिँ मैले कार्यकर्ताहरूमा सबैले एरिया बाँड्दा, दिशा र जिल्ला बाँड्दा चाँडै हुने, अब त्यो किसिमको अलिक उत्साहजनक चाहिँ साथ मिलेन, छैन।
काम भइराखेको छैन। यो कहिलेसम्ममा चाहिँ प्रकाशन गर्ने भन्ने तयारी के छ तपाईँलाई, कहिलेसम्म हुन्छ होला
होइन यहाँ त अब गाउँपालिका नगरपालिका ज्यूहरूलाई अब निर्वाचित नेताहरूलाई बिन्ती गरेको छौँ। अब त्यो फाइल हामी देखाउँछौँ, फाइल देखाएपछि उहाँहरूको आशा भरोसामा छौँ। अब होइन भने त अब यो यत्तिकै राखेर हुँदैन, हामी बाख्रा बेचेर पनि कुखुरै बेचेर पनि लाग्नुपर्ने हो कि।
प्रकाशन गर्नको लागि?
अब तराईसम्म हाम्रो नातागोता छन्, धरान छन्, काठमाडौँ छ, इलाममा आफ्नै वंशहरू पनि छन्। अब यो त एउटा भोजै खानुलाई मजा गर्नुलाई पैसा मागेको होइन, उहाँहरूले पनि बुझ्ने कुरो हो।
यसलाई यो अहिले यो प्रकाशन गर्नको लागि सामग्री सबै सङ्कलन भएर तयारी अवस्थामा छ, तर यसलाई प्रकाशन गर्नको लागि आर्थिक सहयोग अथवा आर्थिक अवस्था चाहिँ आवश्यक परेको भन्ने कुरा हो होइन?
त्यही त यो थोरैमा पनि अब 30 लाख जस्तो लाग्छ होला हार्ड कभरमा, 12-13 हजार कपी कति हुन्छ त्यो त अफसेटसँगको सल्लाह हुन्छ।
हजुर।
थोरै प्रति हो भने सर्वसाधारणले अब किन्नु पाउँदैन, बुझ्दैन, महँगो हुन्छ। त्यो आम रूपमा धेरैले व्यापक गर्ने हो भने अब सस्तोमा ल्याउने सरलीकरण हो भने निकै ठुलो अब धनराशि चाहिन्छ।
किन यत्रो वर्षको खोज छ।
कसैले कहीँबाट यसलाई प्रकाशन गर्न चाह्यो र खर्च अलिअलि सहयोग गर्न चाह्यो भने यहाँलाई सम्पर्क गर्न खोज्यो भने सम्पर्क नम्बर छ, यहाँको कन्ट्याक्ट नम्बर बताइदिनुहोस्।
ए छ नि मेरो 9814937644, खेलराज याेङ्हाँङ, 9814937644, खेलराज याेङ्हाँङ।
फेरि एकचोटि भनिदिनुहोस् न। ए हुन्छ। अहिले अब यसको उद्देश्य चाहिँ के हो अलिकति बताइदिनुहोस् न। यो प्रकाशन गर्न आँट्नु भएको छ यो किताब।
यो भावी हाम्रो पिँढीलाई हाम्रो पहिचानको माटो, इतिहास, पुर्खाको योगदान कति थियो भनेर र यो भाषाहरूलाई विद्यालयमै पढाएर जानुपर्छ। हामीले पनि सिक्किमकै रूपले अब अलिक दर्बिलो भएर हाम्रो पुर्खाहरूको महान त्यागलाई सम्झिनुपर्छ, यो मुन्दुमलाई जोगाउनुपर्छ, बचाइराख्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। र भावी पिँढीहरू गायक मात्रै नभएर अब साइन्टिस्ट बन्नु पनि सक्छ, इन्जिनियर बन्न सक्छ, किनभने हाम्रो धेरै त्यस्तो खानीहरू भएको हिमालहरू छ, जडीबुटी भएको यहाँ अब प्राकृतिक मनमोहक ठाउँहरू छन्। त्यसले गर्दा चाहिँ यसलाई सदैव सबैले चिन्नुपर्छ र सहयोग पुर्याउनुपर्छ भन्ने म नम्र निवेदन र सबैलाई अपिल गर्छु, आह्वान गर्छु। भावी पिँढीहरू चिन, कोरिया, जापानकै दाँजोमा त्यसरी अब प्रगति गर्न आफ्नो भाषा, लिपि, संस्कृतिले हरेक कुराहरूले सामर्थ्य र उनीहरू अब ज्ञानी हुन्। संसारमा एउटा अब किराँत जातिहरू, याक्थुम्बा जातिहरू पनि यतिको महान छन्, यतिको योगदान दिन सक्छन् भन्ने कुरो ज्वलन्त उनीहरूले एउटा प्रमाण यस्तो इतिहास बटुलेर पढ्दै जाँदाखेरि एउटा सफलता उच्च शिखरमा हाम्रो मानव सभ्यतालाई पुर्याउँछन् भन्ने त्यो आशामा अब हामी विश्वास गर्दछौँ।
अनि याक्थुङ समाज अलिकति संस्कार मान्ने विषयहरूमा, संस्कृति झल्काउने कुराहरूमा, आफ्नो धर्म कर्मको विषयमा, सबै विषयमा अहिले विवादै विवाद गर्छन् भन्छन्, यो तपाईँलाई के लाग्छ?
अब यो त ठुलो कुरो होइन, म त त्यही लाग्छ कि कलम सबैले चलाउनुपर्छ, साहित्य पढ्नुपर्छ अनि विभिन्न कुराहरू, तर उनीहरू आपसी त्यसरी खिचातानी गर्दैनन्, ठुलो रडाको मचाउँदैनन्। अब हाम्रोमा अलिकति भर्खर भर्खरको कारणले हो कि चेतनाको अभावले हो, तर अब सामाजिक, आर्थिक, हाम्रो मुन्दुमहरू, इतिहासहरू, विभिन्न त्यस्तो कुराहरू चाहिँ गहिरो लेखेर खोजेर अनि त्यसले कहाँसम्म पुग्ने, एउटा महाधिवेशनमा जानुपर्छ, देश विदेशले मन पराउने काम के हो, राम्रो काम के हो, अब त्यो मुन्दुम पढेर चाहिँ साइन्टिस्टमा लाग्नुपर्छ भन्ने मेरो बुझाइ हो। अब त्यसै अब देउता नै भएर बसेर एउटा अडारमा मात्रै चाहिँ हुँदैन होला। मानव भलाइको लागि एकदम वफादार र पौराखी नै हुनुपर्छ, जीवन त्याग हुनुपर्छ।
अनि अब यत्रो लामो समय मुन्दुमको विषयमा खोज अनुसन्धान गर्नुभयो, यत्रो ऐतिहासिक ठाउँहरू घुम्नुभयो, लिम्बुवानको सबै कुना कन्दराहरू घुमेर त्यहाँको स्थिति, त्यहाँको सबै अवस्था के छ भनेर पनि हेर्नुभयो, अनि भाषाको पनि गहिरो अध्ययन गर्दै हुनुहुन्छ, खोज अनुसन्धान गर्दै हुनुहुन्छ। यो सबै कुराहरू सङ्कलन गरेर अब अन्तिममा तपाईँको लक्ष्य के छ
होइन, अब पहिले चाहिँ म यो भाषा प्रकाशन गर्नेमा अब आम देशवासी याक्थुम्बा अब हाम्रो भाषाप्रेमी जात जातिहरूलाई नै अब गुहार माग्दैछु, सहारा माग्दैछु। अनि त्यसपछि चाहिँ मैले डुलेको ठाउँहरू हो होइन, आम समाजलाई जागृत त्यहाँ पुर्याउने देखाउने म जमर्को गर्छु र उहाँहरूलाई स्पष्ट हुन्छ। अनि अहिले मैले मात्रै भन्दा कुरो अब उहाँहरूले नपत्याउनु पनि सक्छन्, यो बनावटी कुरा पनि हुनसक्छ, के हो के हो आँखाले नदेखेको भन्ने कुरा उहाँहरूलाई अब विश्वासभन्दा पनि अविश्वास बढी हुन्छ।
प्रश्न गरिदिनुहुन्छ। यो ताप्लेजुङको चाहिँ कुन कुन क्षेत्रमा घुम्नु भएको छ आदाङबा?
मैले त ताप्लेजुङ अब माथि त के अरे अलङचुङ गोला माथिसम्म पुगेँ, अलिक माथि अब उमा चाहिँ पुगिनँ, चिनसम्म चाहिँ भ्याइनँ। अनि यता तिम्पू पोखरीहरूको दर्शन गरेँ। यता अब भर्खरै पनि 19 गते यता ताप्लेजुङ जिल्लाको तप्पे गोला, सोदुङ पोखरी, भूत पोखरी तिनीहरूको दर्शन पाएँ र जान पनि 3 दिन बाटो टाढो पर्दो रहेछ त्यो यात्रा।
र अरू मनमोहक ठाउँहरू त अब यहाँ थुप्रै छन्।
यहाँको अरू अरू
त्यसरी भन्यो भने त अब उहिले चिल बाजाहरूलाई पनि पुर्खाले जितेको अब निगुरादेन भन्छन्। चिलले धेरै मान्छे खान्थ्यो भन्थ्यो। त्यस्तो पीडा र शोकमा परेकोमा पुर्खाहरूले महत्त्व गरेर बन्चरे लिएर ढाडेर बिजुवाहरूले पनि अब लिसो पासो खेलायो भन्ने कथाहरू, दैवी कथाहरू थुप्रो छ।
हजुर
सेन्नाला फुको भन्छ, त्यहाँ नजिकै अब 4 फिटको लामो पहिला छ, न मानवले टेकेको न देउताले टेकेको, त्यो अब अरूले पनि जिज्ञासापछि राख्ने कुराहरू हो।
हजुर
असाङलुङ भन्नेहरू जम्मै मैले हेरेको छु। र पर फाखौवा उता सङ्खुवासभा पनि सकेको छु, इलाम पनि सकेको छु। धरान धनकुटा त अब दिनहुँ डुलेको ठाउँ, पाँच थर इलाम, इलामको अब माई पोखरी, फालेलुङहरू, अनि माथि सेङथापुको सुनखानीहरू सबै देखेको छु मैले। कति ठाउँको ढुङ्गाहरू नै के के पाइन्छ भनेर यसो त्यो जम्मा गरेको छु। भोलिको भावी पिँढीलाई त्यो के के पदार्थ हुन्, के के खाने हुन्, उनीहरूले राम्रो चिनुन्, कुनै देशमा गएर आएर यो देशको एउटा मूल्यवान सम्पत्ति हो भन्ने कुरा त्यसरी समावेश गरेको छु। र अब यता भनेको चाहिँ तम्बर खोलाको उमा अब मानिस खाइरहने राक्षसलाई अब पहिलेको येबुकु येबा यमिङ पुम्गे छङले नै पराजित गरेको भन्नेको त्यहाँ छ।
सबै कुराहरू ल्याउनु भएको छ तिनीहरू सङ्कलन गरेर।
उसले मान्छे मार्ने तीरहरू उध्याएको छ, खुकुरीहरू उध्याएको छ र बायाँ खुट्टाको पहिला छोरी मान्छेकै छ। अनि माथि बुढाबुढी ढुङ्गाले हरायो उसकै छोरी भनेर उसलाई पनि रिसाएर माथि उसको टाउकोमा प्रहार गरेको छ। र पछि उसलाई पनि बाण लाग्दाखेरि चाहिँ अब यतै फाकोला कता उसको आत्मदाह भयो र धेरै येबा साम्बाहरूको चाहिँ उत्पत्ति त्यहाँ हो भन्ने कुरा लोकले विश्वास मानेको सुनिन्छ।
ए अनि अब यो क्षेत्रमा घुम्दाखेरि सबैभन्दा महत्त्वपूर्ण चाहिँ के भेट्नुभयो याक्थुङ इतिहास? जस्तो यहाँ इतिहासकारहरू, ठुल्ठुलो इतिहासकारहरू थिए भन्ने कुरा छ, तिनीहरूको नाम निशाना जस्तो बाजाङ आङबाङको कुराहरू छ, यहाँनिर चाहिँ लालसोर सेन्दाङको इतिहासको कुराहरू छ, यता माथि चाहिँ अब फक्ताङलुङ तम्बर खोला एरियामा मुन्दुमी एरियाहरू छ।
अनि यसो भनिरहँदा पनि अब मैले के बुझेको भने यसो भनिरहँदा पनि अहिले अब पुर्खाहरूको सम्मान कहीँ कहीँ शालिगतिर गइरहेछ, मन्दिर बनाउने होडबाजी छ।
यो सबै कुराहरूमा
अब त्योभन्दा पनि अलिक हामीले दार्शनिक गाथाहरू, ठुल्ठुलो ग्रन्थहरू सङ्कलन गर्दा चाहिँ अलिकति प्रभावकारी हुन्छ कि, अनि उनीहरूको सम्मान पुग्छ कि। त्यसरी त पुर्खाहरू त अब धेरै छन्, येबुक येबाहरू पनि धेरै छन्, इलाममा पनि छन्, चापेती यहीतीमा बिजुवानेले नागलाई खेदी खेदी मारेको ठाउँहरू छ, ढुङ्गाहरू नै वज्रबान गरेर धुलो नष्ट गरेको छ, त्यसरी चकनाचुर पारेको ठाउँहरू छन्। यहाँ अरू कुरा पनि धेरै छन्। अब यो थोरै समयमा एकछिन भनेर सकिँदैनन्। त्यसको लागि आम सामान्य जागरुक भएर भिडियो गर्दा चाहिँ त्यो कुरा अनि अलिक उहाँहरूलाई ज्ञान हुन्छ र महत्त्व बढ्छ।
सबै कुरा राख्न सकिन्छ भन्ने होइन?
अहिले भनेकोले अब विश्वास गर्दैन, के हो कथा जस्तो मात्रै होला।
ए ए अन्तमा एउटा यहाँको आफ्नै आवाजमा सजिएको कुनै एउटा गीत, त्यो तपाईँको त्यो एल्बमबाट, कुन एल्बम भन्नुभयो, आठवटा गीत मुकुम्बाई ला भन्नेबाट एउटा अर्को गीत एउटा सम्झौँ न त हामी।
मुकुम्बा इला हवस्। थाङमाङ साङमाङ ककुनु तक्सङ सेगाया मनु, थाङमाङ साङमाङ ककुनु तक्सङ सेगाया मनु, शशि मुन्दुम केसुम्बा सिदा पाङदा केसुम्बा, तुतु ए तुम्याङ सेवारु माङ्गेना फुङ्गा सेवारु नुगेन।
अनि धन्यवाद। यो त्यहाँनिर त्यो आनी फुनुसा भन्ने गीत छ नि एउटा, यो अत्यन्तै सन्देशमूलक गीत लाग्यो। यो पनि यहाँले नै सङ्कलन गर्नुभएको होइन?
यो चाहिँ हाम्रो मान्छेहरू अब धेरै पैसा कमाउने धन्दामा भर्ती जाने, बाहिर देश जाने, कता जाने, अब यहाँको हिमाल पोखरी, यहाँको अब खानेहरू आफ्नो आम मातृत्व पुर्खाले माया गरेको ठाउँलाई पैसा अब कमाए पनि अलिक बिर्सिने अथवा टाढाको देशमा त्यो राम्रो हुने। र यहाँ पनि अब पौराखी भयो भने त्यस्तो अब राम्रो राम्रो अब यहाँ प्राकृतिक छन्, सुन्दरता छ, जडीबुटी छ भन्ने कुरा आफ्नो आत्मीयता गौरवतालाई माया गर्नुपर्छ, पौरखी ठाउँलाई माया गर्नुपर्छ भनेर सबै त्यसरी बाहिर जाने हुँदा यहाँ अब देश कसले उठाउने, भाषा कसले उठाउने, संस्कृति कसले उठाउने, इतिहास कसले लेख्ने भन्ने कुरा नै त्यहाँ गाथा भरिएको छ।
त्यो चाहिँ कसको आवाजमा भरिएको छ, कसले शब्द दिएको?
होइन, त्यो शब्द त अब मैले नै हो। अनि फुनुसा भनेर अब गाउने चाहिँ त्यहाँ सुङहाङ याेङ्हाँङ भाइ र दिसु स्वाङ बहिनी छन्, दुवैजना पान्थरै पान्थरको हुन्।
ए, अलिकति यहाँले स्मरण गरिदिनुहोस् न यसलाई, यहाँको शब्द।
अहिले होइन, त्यसमा अब गीतै हो भने त। अनि फुनुसा मगलाजी ऊ मिगमा थेनु मिकिन ऊ चप्तु थासिङलो, यति मात्रै भन्न सकेँ अहिले।
ए
अब अलिकति म
हुन्छ
थकाइमा पनि छु, भर्खर यति पोखरीको दर्शनले गर्दा।
हुन्छ, यहाँले आफ्नो व्यस्त समयको बावजुद हाम्रो यो अनलाइन कार्यक्रमलाई छोटो समय दिनुभएको छ, यसको लागि यहाँलाई यरी यरी नोगेन तोमा गर्दछु। सेवारो, धन्यवाद।
म पनि अब यहाँ हाम्रो अब आदाङबारी मिङ बिबी मेम्बी बिबी वनमज्यूले अब केही कुरा सन्देश हाम्रो भाषा लिपि संस्कृतिलाई एउटा बोल्ने मौका विरासत दिवसको अभियानमा अब सारा कुटुम्बहरूले सुन्ने यसबाट प्रसारण होस् भन्ने अब एउटा बिन्ती गर्दै म आफ्नो भनाइ यहीँ राख्छु र फेरि फेरि भेट्नेमा पनि यही कुरा आशा राख्छु।